सङ्खुवासभाको भोटखोला गाउँपालिकाले वरुण नदीमा जलविद्युत् आयोजना बनाउन नदिने भनेर निर्णय नै गरेको छ। गाउँ कार्यपालिकाको 13औं बैठकले गरेको निर्णयमा पालिकाभित्र क्रियाशील सबै राजनीतिक दलको समर्थन छ। गाउँपालिकाका बासिन्दाको माग अनुसार गाउँ कार्यपालिकाबाटै निर्णय गरेर विद्युत विकास विभाग लगायत प्रदेश र सङ्घीय सरकारमा पत्राचार गरेको गाउँपालिकाका अध्यक्ष वाङ छेदर लामाले बताउनुभयो। उहाँका अनुसार वरुण नदीमा रहेको जैविक विविधता जोगाउन र धार्मिक आस्थाको रक्षाका लागि गाउँपालिकाले नदीलाई प्राकृतिक अवस्थामै छाड्ने निर्णय गरेको हो।
मकालु वरुण राष्ट्रिय निकुञ्जका आधारहरूमध्ये सबैभन्दा बढी पुतली पाइने ठाउँ त्यही ठाउँ अनि कालो भालु पाउने त्यही ठाउँ भएकोले मकालु वरुण राष्ट्रिय निकुञ्जको जैविक विविधताको संरक्षणको दृष्टिकोणले पनि यो महत्त्व छ। त्यही माथि पनि आस्था र विश्वासको पनि यो धरोहर हो।
सङ्खुवासभाकै मादी नगरपालिका 8 को लिखुवा खोला दोभानमा जलविद्युत् आयोजना नबनाउन स्थानीयले माग गरेका छन्। लिङथेप कल्याणकारी समितिले विज्ञप्ति निकालेर धार्मिक आस्था र जैविक विविधताको रक्षा गर्न माग गरेको छ। यस्तै म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 चिमखोलाका बासिन्दाले बगर खोलामा जलविद्युत् आयोजना नबनाउन माग गर्दै गएको वर्ष आन्दोलन नै गरे। रघुगङ्गा 7 का वडाध्यक्ष थकबहादुर पाइजा अरू खोलामा बनेका आयोजनाबाट प्रभावित बनेका कारण गाउँलेहरूले बगर खोलालाई सुरक्षित राख्न माग गरेका बताउनुहुन्छ।
यहाँ 4-5वटा हाइड्रो पावरहरू निर्माण छन् तिन खोलामा, तिनीहरूले विध्वंस गरेको भन्दाखेरि लोकल एकदमै बगर खोलाको चाहिँ आकार प्रकार परिवर्तन हुन्छ। हाम्रो छोरा नातिले चाहिँ बगर खोला पनि देख्न पाउँदैन भनेर विरोध चाहिँ जनाइरहेका छन्। अब त्यही त हो नि, अब हेर्नुहोस् न, अब 150 घर ढर्किएका छन्, भाँसिएका छन्, अहिलेसम्म नसुकेका मूल मुहानहरू सबै नष्ट भएका छन्, केही पनि छैन।
जलविद्युत् आयोजनाका कारण नदी खलबलिँदा प्राकृतिक, सांस्कृतिक र धार्मिक अवस्थामा समेत असर परेको भन्दै धेरै ठाउँबाट गुनासो आउन थालेको छ। पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 4 का अध्यक्ष उपेन्द्र लावती खोला अर्कोतर्फ फर्काउँदा माछा लगायतका जलचर मासिएको बताउनुहुन्छ।
माछा त बस्ने कुरै भएन, वातावरण त पुरै प्रदूषण भइगयो। त्यो जलचरमा त्यो खोलामा बस्ने चिज त रहने नै भएनन् होइन। यहाँ वरिपरि त विशेष गरी लिम्बूहरूको बसोबास भएको ठाउँ, पूजाआजा गर्दा माछाको भुरा चाहिन्छ कि हामीलाई, हो त्यस्तो पनि नपाउने अवस्था छ।
लिम्बूहरूलाई सांस्कृतिक रूपमा चाहिने माछा मासिएको मात्र होइन, खोलामा पानी सुक्दा शव जलाउन समेत समस्या भएको अध्यक्ष लावतीको भनाइ छ।
अब पानी उनीहरूले बन्दै छोडिदिँदैन, हामी छोडिहाल्छौँ भन्छन्, कहिले अलिक बेलुकी बेलुकी लास लाँदा त अब त्यहाँ आगो बलिसकेपछि पानी छोड्छन् होला भनेर सफा नगरी हिँडिन्छ होइन। त्यसो गर्दा त सफा पनि नहुँदो रहेछ। कहिले कहिले त अब त्यो राति त कुनै कुनै त्यो बेवारिसे लासहरू त त्यो जलाउनेले पनि केयरलेस गरेर त्यत्तिकै राम्रो नजलाई फर्किँदो रहेछन् राति होइन। अनि पानी नहुँदा त सामान्य रगको त्यो मानिसकोहरू हुन्छ नि, त्यो त्यहाँ घर घरमा कुकुरले ल्याइराखेको हुन्छ, बिजोग छ नि।
सामान्यतया जलविद्युतलाई वातावरण अनुकूल विकासको पर्याय मानिन्छ, तर सावधानी नअपनाउँदा आयोजना स्थलको वातावरणमा समस्या बढिरहेको गुनासो सुनिने गरेको छ। सोलुखुम्बुको लिखु खोलामा जलविद्युत् आयोजनाका लागि सुरुङ खनेपछि केही परम्परागत मुहान सुकेका स्थानीय बासिन्दाको गुनासो छ। केही मुहान सुके भने नयाँ ठाउँमा पानी देखिएर पहिरो समेत गएको लिखुपिके गाउँपालिका 4 भकान्जेका सन्तमान थामी बताउनुहुन्छ।
कुनै ठाउँमा अब पानी सुक्ने, कुनै ठाउँमा अब सुरुङको पानी बढी लिक भएर पहिरो नै चलाउने, हिउँदमा त फेरि तल कोच खोला त फेरि सुक्नै सम्भव हुन्छ नि।
जलविद्युतका आयोजनाले जैविक विविधता र जलीय तथा स्थलीय प्राणी र पंक्षीलाई असर गरिरहेको आयोजनाका प्रभावित क्षेत्रका बासिन्दाहरू बताउँछन्। पदयात्रा मार्ग, जलयात्रा मार्ग र स्थानीय सांस्कृतिक मूल्य मान्यतामा पनि असर गरिरहेको छ। सोलुखुम्बुको सल्लेरी भएर बग्ने सोलु खोलालाई सुरुङमा हालेपछि हिउँदमा खोलाको अस्तित्व नै सङ्कटमा परेको सोलु दुधकुण्ड नगरपालिका 7 सालमेका राजकुमार प्रधान बताउनुहुन्छ।
यहाँको चाहिँ सभ्यता बोकेको एउटा सोलु खोला हो। सोलु खोलालाई खोलाको रूपमा हामीले देख्न पाएको छैनौँ। सोलु खोलाको खोला किनारमा बस्ने मान्छेले जलचर प्राणीहरूमा तपाईँको चाहिँ अहिले असर पुगिरहेको छ, इकोसिस्टममा नै असर परेको छ नि।
धेरै आयोजनाले निर्माणका क्रममा सावधानी नअपनाउँदा पानीका मुहान सुक्ने, पहिरोको जोखिम बढ्ने लगायतका समस्या देखिएको स्थानीय बताउँछन्। अर्को मुख्य समस्या आयोजनाहरूले नदी बहावमा पानी नछोड्नु हो। संरक्षित क्षेत्रमा मासिक बहावको न्यूनतम 50% र अन्य क्षेत्रमा बग्ने नदीहरूमा 10% पानी तल्लो तटमा निरन्तर खुल्ला हुनुपर्ने प्रावधान छ। तर सञ्चालनमा रहेका जलविद्युत् आयोजनाहरूले यस्तो प्रावधान पालना नगरेको र सम्बन्धित निकायबाट अनुगमन र कारबाही नभएको गुनासो छ। जैविक विविधता, स्थानीय भूगर्भ, जलीय स्थलीय प्राणी र वन्यजन्तुको वासस्थान रक्षासँगै सांस्कृतिक र सामाजिक मूल्य मान्यताको जगेर्नाबारे पर्याप्त बहस र नियमन आवश्यक छ।